नमस्कार आदरणीय श्रोताहरू, श्रीमद् भागवत कृष्ण चरित्र प्रस्तुत गर्ने क्रममा आज म फेरि तपाईहरू समक्ष कालिन्दी महिमा लीला लिएर उपस्थित भएको छु। अब प्रस्तुत छ कालिन्दी महिमा लीला। विस्तार यति सुनि परीक्षितजीले शङ्का गरी फेर तहाँ सोधे सुन्दर दीप छाडी रमणी कुन कारणले यहाँ आए श्री यमुनाजीमा रहन त्यो कालिय नागेश गरी भन्नुहोस् सब त्यो कथा मकन लौ विस्तार पूर्वक गरी। यस्तो प्रश्न सुनि परीक्षितजीले श्री शुकदेवजी त्यहाँ लागे वर्णन गर्न लौ सुन भनी खुसी भई मनमा। राजन त्यस रमणीक दीप बीचमा वाहन हरिको गए भास्कर सन्ति गरुडजी भयनली बलवान बहुतै भई। सारा सर्पहरू र ती गरुडका बीचमा परस्पर अति थियो खुब विरोध भाव मनमा लिई बडो कुटमती। पाउँथे जति सर्पति गरुडजी खान्थे गरी भेष गरी थियो फेर वरदान पनि प्रभुजीको त्यसकै प्रभावले गरी। थिए सर्प ठुला ठुला जति तहाँ हार मानी सबले लिए दिन्छौ दिँदैन एक सर्प भनी फेर सबले वचन यो दिए। हामीलाई नमार व्यर्थ यसरी यस्तै प्रकारले भनी लागे सुम्पन ती गरुडकन सधैँ एक एक सर्पै पनि। कोही एक दिन फेरि कद्रुसुत नाग काली नामको त्यहाँ थियो खुब विषधर प्रचण्ड त्यसको खुब सेकिली मनमा। भोजन गर्छु गरुडजीको म त यहाँ भन्दै पुग्यो झट जसै आए सोही गरी गरुड पनि दुवै लागे ती लड्नै तसै। एकछिनसम्म गरेर युद्धपछि फेर हार मानी लाचार बनी कहाँ गइकन प्राण बाँच्न सकला यस दुष्टदेखि भनी। लाग्यो गर्न विचार कालिय पनि सोही बखत झट त्यहाँ याद भो त्यसकन भागी जाउँ भनी फेर कालिन्दीका तिरमा। तिनलाई छ सराप सौर मुनिको तहाँ नजानु भनी तस्मात् ताही गई बसो अभय भई कालिन्दीका जलमनि। वर्णन यति सुनि परीक्षितजीले यो प्रश्न फेरि गरे कारणको हुनको र फेरि सराप यस्ता हिसाबले परे। यो सब वेद बताई सुन अब सम्पूर्ण विस्तार गरे। यो सुनिकन प्रार्थना ती शुकले वर्णन गरे त्यही गरे। एक दिन सौर मुनि गएर नृपते कालिन्दीका तीरमा गर्थे तब ती गरुड पनि गई सधैँ खेल्थे शिकार गोप त्यहाँ। माछा सर्पहरू समाति खुसी भई खान्थे गरुडजी जसै तिनको नीच कुकर्मदेखि तिरिसी क्रोधित भएछन् तसै। दिए श्राप कहिल्यै नआउनु यदि आइस कदाचित यहाँ मर्ने छस् त तुरुन्त शिर फुटी 50 टुक्रा भई छिन् महान। कारण यही हुँदा तहाँ गरुडजी जाँदैनथे केही गरी बस्थ्यो निर्भय साथ कालीदहमा कालिय नाग बास गरी। काली नाग गएर बास गर्दा काली दहै नाम पर्यो सारा जल जहरै भएर जलले खुब नील वर्णै धर्यो। हुन्थे भस्म जति वरिपरि तहाँ आएर चिज पर्दथे नागको भारी प्रचण्ड विष बढ्न गई प्राणी सबै मर्दथे। नागलाई हरिले भगाइकन फेर अमृत सिञ्चन गरी त्यो जल निर्मल पार्नुभयो जहरको सारा प्रभाव दूर गरी। इति श्री कालिय वर्णन लीला समाप्तम। शुभम नमस्कार। प्रस्तुत हुँदैछ दावाग्नि मोचन लीला। हे राजन, अब फेरि भन्छु म कथा श्री कृष्णजीको यहाँ। कालीलाई निकाली श्री हरि जसै पाल्नुभयो तिर्महं। खुसी नन्द भए भइन्ती यशोदा खुसी बहुतै अनि फेर चुम्बन अरू अङ्कमाल गरिलिए सब ग्वाल बालले पनि।
माता श्री यशोदाजीले पनि उही बखत आनन्द गदगद भए। झटकामा हरिलाई लिकन गरिन् आदर बहुतै गरिन्। रक्षा होस् हरिको भनेर बहुतै दान पुण्य उत्सव गरे। शान्ति स्वस्ति गरे बहुत खुसी भई श्री नन्दले त्यही गरे। देखि मुख हरिको जति सब थिए ब्रजवासीहरू त्यहाँ, मातादेखि पिता समेत सब भए हर्षित बहुत मनमा। यस्तै रीतसित गर्दथे ती सबजन वार्ता कुशलको जसै। सन्ध्याकाल हुन गो र फेर तहीँ गरे विश्राम सबले तसै। खानपान सब गरी प्रेमपूर्वक मिली कालिन्दीका तीरमा लागे गर्न शयन उसै बखतमा रातका बिचैमा त्यहाँ। उल्का पात भएर लाग्न पनि गो वनमा डढेलो जसै। हाहाकार परी गो भयो खलबली डरमा परे सब तसै। लागे गर्न पुकार कृष्ण बलराम भन्दै विकल धेर भए। यो देखिकन अग्नि नाश गरिलिए श्रीकृष्णले झट् गए। आगो लागि निभाई ताही हरिले चिन्ता सबैको हरे। स्नानादि गरी फर्किआई घरमा आनन्दमा सब परे। इति श्री दावाग्नि मोचन लीला समाप्तम। शुभम। अब प्रस्तुत हुँदैछ ग्रीष्म वर्णन लीला। राजन यही रीतले अनेक किसिमको लीला निरन्तर गरे। बस्थे श्री हरि आइगो दुःख दिने ग्रीष्मै ऋतु त्यही गरे। लाग्यो रनरनी तात्न पृथ्वी पनि फेर प्राणी जति छन् त्यहाँ साह्रै गर्म चढी विकल हुन गई दुखित भए मनमा। साक्षात बास गर्दा स्वयं प्रभुजीले उनकै प्रतापले गरे। तातैमा पनि शान्त ग्रीष्म हुनुगो मानु बसन्तै सरी। सब वृक्ष लहराहरू जति थिए सबलाई मोहित गरे। फुल्थे फल फुल पात हेरो बहुतै बास्ना मधुरै छरी। केरा जामुन आँप कदम्ब कटहर मेवा लकाठु कागती। फुलमा जाई जुही चमेली र गुलाब हेली गुराँस मालती। देखिन्थे फलफुलका पलसले रुखमा ती हाँगाहरू। लस्कन्थे भ्रमरा घुमी रसली वर्णन कहाँ त गरौँ। रसका लोभी रसिक रसै लिन भनी घुम्थे भ्रमर खुब भए। हरदम गुनुनु गरेर रसपान गर्थे फुलैमा रही। नाच्थे मस्त भई मयूर वनमा शोभा बहुतै गरी। बस्थ्यो एकतिर जल अनेक कलकल कालिन्दीको हरघडी। वनबिच कहीँ कोइली कुहु कुहु पुकारी विरहिणीकन दिन्थ्यो प्रेमको रोगभारी। पवन पनि बहन्थ्यो खुब मधुर चाल पारी युवती जनहरूको चित्तलाई दुखाई। थियो यस्तो शोभा अति असल वृन्दावनमा। गए एक दिन साथीहरूले प्रभुजी पनि तहाँ। अधर काली वंशी अति मधुर स्वरले हरियसै बजाउँथे प्राणी विकल भई सुन्थे उही दशै। नाना फुलहरूका बनाई गहना सब साथीका बीच रहे। नाच्थे फेर कहिले हरि वनमा अत्यन्त खुसी भई। कहिले ताल बजाई वन वरिपरि घुम्थे बडो शोक गरी। कहिले गाव समान भएर कहिले हिँड्थे ती बानर सरी। इति ग्रीष्म वर्णन लीला समाप्तम। शुभम। अब प्रस्तुत हुँदैछ प्रलम्ब बध लीला। यस्तै रीतसित साथीहरू सबली खेल्थे प्रभुजी जहाँ। आयो दानव एक प्रलम्ब कहिने सामनै अगाडि महान। ग्वालाको धरी रूप त्यो असुर फेर छल्छु सहज नै भनी। लाग्यो खेल्न ती गोपकासँग महाग्वाला समानको बनी। आखिर यो छलियो असुर भनी चिनी मार्ने इरादा धरे। सूचन झट्ट बलरामलाई हरिले दिँदा भए त्यही घरी। ग्वालाका रूपमा त मार्न अनुचित यसलाई यो लौ भनी। फेरि एक युक्ति गरेर बाँडी दुई दल लागे ती खेल्नै पनि। खेल्दा हार्दछ जो उही सकसले जित्ने जौन हो त्यहाँ। बोकी त्यसकन पीठमा दगुरनु छुट्टा गरी वनमा।
आपुसमा गरी यही प्रकारसित कबोल लागे ती खेल्नै जसै। खेल्दा राक्षस हारी चित्त हुन गो दुर्बल भई फेर तसै। त्यही बीचमा प्रणकै बमोजिम गरी बलरामले फिटमा दौड्यो वनतिर त्यो असुर कपटले मार्छु भनी झट त्यहाँ। वनमा पहुँची प्रलम्बले कपटको रूपलाई झट त्याग गरी उठ्दो बलरामलाई फेर आकाश गतिले गरी। श्रीरामजी त्यही बीच पर्वत सरी आफ्ना प्रभावले त्यहाँ हुनुभयो र गराउन थाम्न सक्दा गिर्यो असुर भैँमा। भार थाम्नै नसकी गिर्यो असुर सब भैँमा बडो बेग गरी। ठोके मुड्की कठोर असुर कन तहाँ बलदेवले बेसरी। बज्र्यो वज्र समान मुड्की जब शिर फुटेर चूर्णै भई मुर्दा भइकन त्यो असुर जिमीमा गिर्दो भयो झट गई। यस्ता रीतसित त्यो प्रलम्ब नकन झट बलरामजीले जसै मारे देखि ती ग्वाल बाल सबले आश्चर्य माने तसै। क्या बात वीर भनी धेर तारिफ गरे दौडेर पासमा गए। देवताहरू पनि प्रसन्न भई खुब फुल वृष्टि गर्दा भए। राक्षस आज मर्यो ठुलो गजबको भन्दै खुसी भई त्यहाँ लागे फेर सब खेल्न गोपहरू भई जम्मा उसै बीचमा। इति श्री प्रलम्ब वध लीला समाप्तम शुभम। अब प्रस्तुत हुँदैछ कुञ्जवन अग्नि निवारण लीला। भारी दुष्ट प्रलम्बलाई बलरामजीले अनि त्यही गरे सब साथी लिई फिर्नुभयो फेरि जहाँ थिए जगन्नाथ हरि। देखि श्री बलरामलाई हरिले दौडेर सामु गए भेट्नुभयो गरी अङ्कमाल उही बखत अत्यन्त खुसी भए। त्यही बीचमा सब गौचरी नरम घाँस केही दूर अगाडि गए। फेर कुञ्जै वनभित्र झटपछि अलोप सम्पूर्ण हुँदा भए। देखेनन् जब आए कृष्ण बलरामजीले तहाँ गौ जसै रुखमाथि चढी नाम लिकन बहुत लागे पुकार्नै तसै। व्याकुल भाइ दुवै थिए चली गए गाई कहाँ लौ भनी। एउटा साथी उसै बखत दगुर्दै आएर बोल्यो पनि, हे नाथ गाई सबै ती कुञ्जवनमा पस्दा भएछन् गई, खोज्दैछन् पछि लागि ग्वालहरू सब हुन्छन् विकल भई गई। यति बात सुनि चढी कदमका रुखमा जगन्नाथ हरि लागे वंशी बजाई डाक्न सब गौलाई उँचो स्वर गरी। वंशीको ध्वनि सुनि गाईहरू सब मानो ती चन्द्रै सरी भारी बादल रूपी कुञ्जवन त्यो निस्के सबै त्यही घरी। सब गाईहरू आई श्री प्रभुजीका सामने खडा भइरहे। मोहित भई ध्वनि वंशीको सकलले झट सुन्न लाग्दा भए। सोही देखे सोही गरी समस्त वनमा अग्नि विकट रूप धरी लागेको छ अनि जलाउन सबै जीवजन्तु भस्मै गरी। यो देखि सब ग्वाल बालकहरू व्याकुल भए धेर जसै रक्षा लौ घर आऊ हे हरि भनी लागे पुकार्नै तसै। देखि व्याकुल अग्निदेखि सबजनलाई हरिले पनि आज्ञा गर्नुभयो तिमीहरू सबै लौ चिम्ला आँखा भनी। चिम्ले नेत्र उसै बखत ती सबले आज्ञा शिरोपर धरी सब आगो पल मात्रमा प्रभुजीले आफ्ना प्रभावले गरी शान्तै गरिदिनु भो जसै ती सबले खोले नयन फेर त्यहाँ देखेनन् अनि अग्नि एक पनि सबै शान्ति थियो वनमा। यत्रो प्रचण्डै वन अग्नि यहाँ के भो गयो सो भन भागी कहाँ। हे कृष्ण हे धन्य सखे कृपालु अद्भुत महिमा छ प्रभु दयालु। यस्तै रीतसित खुस भएर हरिले हरिको तारिफ गरे धेर यहाँ। फेर गाई बछिया लिएर बलराम श्री कृष्णका सँगमा फर्के घर सब खुसी भई कन कथा कीर्तन हरिको गरी। लागे तारिफ गर्न फेर सब मिली आपसमा त्यो गरी। मारे श्री बलरामले असुर एक नाउँ प्रलम्बै बनी। फेर अग्नि पनि सब निवारण गरे श्री कृष्णजीले पनि। सुन्यो यो ब्रजवासीहरू सबले लीला हरिको जसै। आश्चर्य भई हेर्नलाई वनमा जाँदा भए सब तसै। जगतपति प्रभुको भेद जानिन्छ कहाँ, घुसी घुसिकन बस्छन् व्याप्त भई प्राणी महान। प्रकटित भई सबमा आफू नै सूत्रधारी, जगमग शुभ ज्योति छन् प्रभु श्री मुरारी। इति श्री कुञ्ज अग्नि निवारण लीला समाप्तम। शुभम। नमस्कार।